इँटाहरूमा चाहिँ होला,
हजुर।
खजाना पनि भेटी त हुन्थ्यो नि है, पुरानो घर हो है।
बुढो हजुरबाहरूले के लुगा
ए बा त्यहाँ खजाना के च्याप्पो होला, यसो याद गर्नु।
याद गर्नु है हो नि। पहिला पहिला त बुढाहरूले त अब के ब्याङ्क हुन्थेन होइन
ब्याङ्क हुन्थेन, अब घर आए नर्मली राख्यो भने चोरी होला भन्ने हुन्थ्यो।
होला। हो ठिक ठिक
झ्याम्पो त अब अहिले लीला
हुनसक्छ बुवा, हुनसक्छ है त्यहाँ।
कि
त्यो याद गर्नुपर्छ है।
झ्याम्पो सेम्पो मासी अहिले चाहिँ त त्यो पिण्ड
हो अहिले ब्याङ्कमा राख्छन्, त्यो बेलामा त पछिलाई चाहिहाल्छ भनेर चाहिँ एउटा घ्याम्पोहरूमा बनाएर चाहिँ पैसाहरू राख्न सक्छन् नि त।
मर्को खाल्टामा गाड्ने, घरको मजेरीमा गाड्ने, सुनहरू पोकाको पोका भेटाइयो भने त गजब हुन्थ्यो है।
हो हो, सुनहरू पनि हुनसक्छ है। भाइ सुन पत्ता लगाउनु मजै आउँछ त यार।
चाँदीको पैसा पनि ख्या, तामाको पैसा पनि ख्या लाग्यो।
हो
अनि सुनार
हेरौँ हेरौँ, यो कलर खाने नि धेरै।
हो,
त्यो उयो देखिरहेको ढुङ्गामा मलाई राखेर नुहाइदिने मेरो।
ए यो ढुङ्गामा है।
यो ढुङ्गा, यो यहाँनिर अगाडिको ढुङ्गा हो क्या।
ए यार है,
आफू खेलेको ठाउँ भने आफू खेलेको ठाउँ हुन्छ कि कस्तो सबै याद हुन्छ।
खेल्ने ठाउँ हो नि।
तपाईँले अब भ्लग बनाइहाल्नु भएछ होइन, त्यही अझै मेरो बचपनहरू यहाँ छ।
बनिहाल्यो
यो म यस्तो पाङ्राहरू, यो मोटरको चाहिँ गाडीहरू बनाउने होइन, अब मैले नै यस्तो गाडीहरू, अनि यो यस्तो यस्तोमा चाहिँ रबरहरू राखेर चाहिँ हेलिकप्टर यस्तो यस्तो बच्चामा अलिकति क्रिएटिभवाला थिएँ क्या म।
है। हो यो तपाईँले घुमाउने हो क्या? हो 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 है।
अनि मेरो एट क्लास के भन्नु 4 5कै डिस्क यो चाहिँ यहाँ चाहिँ के भन्छ तपाईँको बुकहरू राख्थेँ, यता चाहिँ होमवर्कसम्म गर्ने।
ए
अनि यहाँ चाहिँ यो लक पनि राखेको थिएँ मैले आफैले।
ए
यो लकमा चाहिँ अनि आफ्नो
कि छोरा पालामा राख्ने त यो ट्याक्क लाएर।
खेल्ने कुराहरू हुन्छ नि, पैसा सैसा नयाँ नयाँ नोट यहाँ राख्ने।
अब अघिका ऋषिमुनिहरूले लेखेको यी वाल्मीकि ऋषिको चाहिँ नि स्थान चितुनमा हो।
हजुर हजुर बुवा।
ल हेर्नुहोस् यहाँ।
हेलो हजुर सर, उतापट्टि यहाँनिर है।
कुमारी मन्दिर चाहिँ यहाँनिर। यो अहिले यो ठुलो बनिरहेको बिल्डिङ पहिला हाम्रै खेत हो, यहाँ रोपाइँ सोपाइँ।
हो यतापट्टि सबै चाहिँ तपाईँहरूकै खेत हो नि त यो होइन? कति थियो यो हजुरलाई याद छ?
हाम्रो खेत, हाम्रो यहाँ त 9 रोपनी, 9 रोपनी, 9 रोपनी।
9 रोपनी थियो है। ए यहाँनिर चाहिँ के को बुवाले पछिसम्म पनि पूजा गरिरहनु हुन्थ्यो क्या, मैले देख्दा थिएँ।
यहाँ कुमारीको मन्दिर, कुमारीको मन्दिर।
ए कुमारीको मन्दिर हो। ए
यहाँ पछाडि पनि यहाँ चाहिँ यहाँको मलाई चाहिँ अलिकति धेरै याद भने चाहिँ यहाँ बाहिर यता खेल्न ओर्न आउँथ्यौँ हामी, सर्प धेरै आउने क्या, अनि सर्पको चर्का वरिया नागसाप पनि भन्थे।
है ए
एकचोटि चाहिँ नराम्रो नै सातो गएको झन्डै कुच्चा क्या, यादै गरेन यतिकै आफ्नो तुरन्त उछिट्या।
हो है
म त कहाँ हो कहाँ हो, चप्पल हराएर नसि चप्पलै भेटेन ल।
है,
मान्छेलाई भन्दाखेरि गफ गरे जस्तो हुन्छ, चप्पलै भेटिनँ ल।
त्यहीँनिर हराएको।
त्यही त्यतिखेर उछिट्या, आफू उछिट्या डराएर उता अगाडि गइहालेँ, चप्पल खोज्दाखेरि चप्पलै छैन, कहाँ गयो कहाँ गयो चप्पल उछिट्यो।
त्यो हेर्नुहोस्, त्यो उहाँको चाहिँ पुरानो घर, अब यो घर भत्किँदैछ, यहाँनिर चाहिँ प्लानिङ हुँदैछ। यो सुरुवातमा चाहिँ हाम्रो यो पहिलो दिनमा चाहिँ यो यतापट्टि साइडमा डोजर लगाइरहेछ होइन, त्यो चाहिँ पहिलो दिनको भिडियो खिचेको। अब यो कम्प्लिट भइसके पछाडि कस्तो देखिँदो रहेछ त्यो पनि राख्नेछु।
अनि हामी चाहिँ अनि यो बचपन त लगभग यहीँ नै हुर्क्यो, लगभग 5-6 वर्ष मात्र भयो यता अर्को नयाँ घरमा गएको हामी।
हो
अब हाम्रो चाहिँ अब खेल्ने ओर्ने भनेको त्यतिखेर त्यति साह्रो घर पनि थिएन, माथितिर त बस्ती थियो।
यही
खेल्ने भनेको यही घरकै वरपर यसो 2-4 जना साथीहरू आउँथे।
हो हो हो, ढल्यो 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 ढल्यो। डोजर बालनको डोजर होइन है यो चाहिँ,
तर कस्तो हुँदो रहेछ जति हुन्छ सुतिँदै
खेलाउन हराएको छ भेटिन्छ होला।
खेलाउन है।
म बच्चा भने ल 8-9 वर्ष हुँदाखेरि एउटा त्यो के भन्छ किङकङ जस्तो यस्तो थियो क्या एउटा, यहाँ मुसा दुलो के थियो यहाँ जगेर त्यहाँनिर हाल्दाखेरि भित्र पस्या पस्या निकाल्नै नसकेको थिएँ क्या मैले, पछि मात्रै याद त्यो याद के
ए भेटाउन सकिन्छ नि। हो हो
पहिला त ठुलो थियो नि, 3 तला थियो घर। अब पहिला तला त भन्ने त थिएन, त्यो भुइँतला चोटा बुइकेल भन्ने थियो, तिनवटा थियो।
यो है। विगेल भन्ने हुन्थ्यो। हो हो,
गयो गयो बचपनका यादहरू। अब
बचपनको यादहरू डोजरले मेटाइरहेको छ है। होइन
यो याद र अब यो क्षण यो पललाई चाहिँ हाम्रो दाइले चाहिँ अब क्यामेरामा कैद
खुसी भन्दा पनि दुखी हुन्छ है।
यो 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 मेमोरी म हाम्रो च्यानलमा राख्छु, अनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो घर नजिकमा चाहिँ अब सुन्दर अर्को सहर बन्दैछ यहाँ।
गरिरहनु भएको छ। यो दृश्यलाई भन्दैछ।
यहाँ चाहिँ राम्रो राम्रो घर बन्दैछ। यो पनि त्यो बेलाको त हिरो घर हो नि, फेरि त्यो बेलाको त नि हिरो घर हो नि यो।
हिरो त्यो बेलामा त, त्यो बेला त अब हुने खानेहरूको मात्रै हुने घर।
अनि हो ल ठिक छ।
यो भिडियोलाई चाहिँ तपाईँले मेरो एसजेबी भ्लग भन्ने छ त्यसमा पनि मेन्सन गरिदिनु होला, एसजेबी भ्लग।
एसयुभी भ्लग, एसजेबी भ्लगलाई पनि अब यस्तो छ, भ्लगहरू हेर्न चाहने साथीहरू हुनुहुन्छ भनेदेखि टक्क लाएर एसजेबी भ्लग पनि भिजिट गर्नु होला। हाम्रो त 100K cross भयो अहिले, थाहा पाउनु होला।
ए ओ ल बधाई छ दाइलाई एकदम एकदम। के महाराज कि के एकजना हुनुहुन्छ नि अहिले अब जता त्यो येल्लो कलरको लुगा लाउने हो, त्यही त।
ए हो, प्रेमानन्द महाराज। हो हो हो, प्रेमानन्द महाराज, त्यस पछाडि अनिरुद्धाचार्य होइन, यिनीहरू सबलाई भेटेर आइयो।
हो।
वृन्दावन गएर आइयो क्या, वृन्दावन, इन्डियाको वृन्दावन घुमेर आइयो है।
ए कति दिनको ट्रिप थियो?
त्यो 7-8 दिन, 7-8 दिनमा आइयो।
ए
अनि त्यसको नि भ्लग राखेको छु, हेर्नु भएको छैन भने हेर्नु होला तपाईँहरूले पनि होइन, तपाईँहरूले पनि।
मेरो एसजेबी भ्लगमा नि लाइक कमेन्ट सब्सक्राइब के के दाइले मेन्सन गरिदिनुहुन्छ,
त्यो ठिक छ। एसजेबी भ्लग भन्ने चाहिँ युट्युबमा सर्च गऱ्यो भनेदेखि फ्याट्ट गएर चाहिँ हेरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
हाम्रो सुदीप भाइको हो, उहाँले चाहिँ अब भ्लगहरू हाल्नुहुन्छ होइन, सुरु गर्दै हुनुहुन्छ, हौसला दिनुपर्छ।
भर्खर सुरु गरे हो।
अनि टक्क लाएर चाहिँ त्योमा राम्रो राम्रो आउँछ होइन, घुम्न जानुहुन्छ प्रायः, घुमिरहनुहुन्छ, घुमिरहेको हाल्नुहुन्छ होइन।
आउँछ।
भ्लग मनपर्नेहरूले घुम्न हेर्न सक्छन्। फेरि हाम्रो चाहिँ यो रियल इस्टेट च्यानल भएको भएर भ्लग त्यति धेरैले हेर्दैनन् होइन।
हजुर, हाम्रो फेरि यो रियल इस्टेटसँग नै आधारित भयो नि त। अहिले अब साइडमा कन्स्ट्रक्सन नयाँ सुरु हुँदैछ, अब पछि अब अलिकति यहाँ मेरो घर बन्दैछ, अब यहाँ पनि दुई चार टुक्राहरू जग्गा पनि जान्छन्।
हाम्रो फेरि हो यहाँ त विशेष गरेर त टुक्रा जग्गै बिक्रीमा छ। अब तपाईँहरूलाई जानकारी गराइदिइहालौँ होइन।
हो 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 हो, यहाँ अब एकदम हाम्रो अब यो बस्ती देखाइदिनु न, यो बस्तीबाट चाहिँ ठ्याक्कै डाँडाबाट हाइटमा
हाम्रो कति खतरा टक्क हाइटमा छ नि, हेर्नु कति गहिरोमा छ त्यो होइन। हाम्रो यो यति माथि लेभलमा छ होइन। अब तपाईँहरू आउनुभयो भने हामी छिमेकी बन्छौँ।
हो।
अनि यहाँ कति टुक्रा जति बिक्रीमा छ अहिले?
यहाँ अब अहिले त तपाईँको निश्चय यहाँ तलबाट गर्दाखेरि माथिबाट हुन्छ होला 16-17 टुक्राहरू
लगभग 16-17 टुक्राहरू छन् साथीहरू। ल तपाईँहरू आउनु होला है त, मिलाएर दिने हो।
मिलाएर दिन्छौँ।
उहाँको आफ्नै जग्गा छ, के छ र, त्यो भएर मिलाएर पाउनुहुन्छ तपाईँहरूले।
हो,
त्यसको लागि पनि हामीलाई कन्ट्याक्ट गर्नु होला। नयाँ प्लटिङ, अब यसको टाइटलै त्यही राख्नु पऱ्यो, नयाँ प्लटिङ आयो।
नयाँ प्लटिङ।
त्यस पछाडि यो ब्लग सबै त्यसैमा आइहाल्छ।
हो हो हो,
नयाँ प्लटिङ हुँदै गरेको प्लटिङ भयो होइन। र चाहिँ नयाँ प्लटिङमा सुदीप भाइको प्लटिङमा भनेर आउनु होला है त। ओके, अब यतापट्टि साइडमा भर्खरै चाहिँ यो तल चाहिँ तरकारीहरू रोप्नु भएको थियो बिचरा है, सबै अब जाने भयो, सबै जाने भयो। हाइटको माटो कहाँ जान्छ त अब यो?
यिनीहरू त यही खेतमै हो।
तर बाटो निस्केन
वातावरण भएन, पहिल्यै पहिला भर्खरै यो डोजर लागेको थियो। बल्ल आयो भने त गजब।
त्यसरी चाहिँ काट्नु पर्ने भयो क्या। हामीले काटकुटमा छौँ, पन्साउँदैछौँ। ए हजुर, यत्तेरिका यार, के चाहिँ आउँदैन भने सबै थोक आयो क्या। पछाडि साइडमा मेरो घर छ, ट्याक्क लाएर नेपालको झन्डा पुरानो भइसकेको छ। अब होइन, घरको ठिक पछाडिपट्टि साइडमा चाहिँ अब प्लटिङ भइराखेको छ। ल है, घरसँगै छिमेकी बन्नको लागि आउनु होला। प्लटिङको काम भइरहेको छ, भर्खरै सुरुवात भएको छ। सुरुवाती फेजमा नै बैना ठोक्ने साथीहरूलाई पक्कै पनि उहाँहरूले अझ बढी रेट मिलाएर दिनुहुन्छ होला है त। म तपाईँहरूलाई रेट पनि बताउनेछु। हिजो र आजमा यति फरक भइसक्यो। यहाँको रुखहरू सबै गयो, यतापट्टि साइडमा चाहिँ खन्ने काम भइरहेछ।